कर्णाली प्रदेशमा सत्ता सङ्कट टर्यो। राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा नेपाल फेरि निर्वाचित। नेकपा उपाध्यक्ष वामदेव गौतमको योग्यता सम्बन्धी विवाद निरूपण अब दशैंपछि। प्रतिनिधि सभा सांसद सानो शिवाको निधन। शव नबुझिकन फर्किए आफन्त, पाठेघरको शल्यक्रिया भन्दै आन्द्रा काटेको आरोप। कोरोना संक्रमित ट्रम्पले गरे चुनावी र्याली। र स्विजरल्यान्डसँग जर्मनीको रोमाञ्चक बराबरी, युक्रेनले स्पेनलाई हरायो। नमस्कार। सही समाचार हाम्रो अधिकार, खबरी नेपालको साँझ 5 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा नेउपाने। अब पुरा समाचार। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको साथ पाएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीमाथि आइलागेको सत्ता सङ्कट टरेको छ। सांसद यामलाल कडेलको अगुवाईमा आइतबार दर्ता भएको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका नेपाल समूहका सांसदहरू मंगलबार ब्याक भएपछि संसदीय दलको नेता हुँदै मुख्यमन्त्रीबाट हटाउने योजना तुइएको हो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट कडेल सहित 18 सांसदले संसदीय दलको नेताबाट हटाउने गरी दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। प्रस्तावमा ओली पक्षका 8, नेपाल पक्षका 7 र अध्यक्ष पुष्पकमल दाहाल पक्षका 3 जनाले हस्ताक्षर गरेका थिए। कर्णालीमा दर्ता भएको अविश्वासको प्रस्तावले नेकपाको हेडक्वार्टरदेखि अन्य प्रदेशको 7 सत्ता राजनीतिसम्मलाई तरङ्गित गरेको थियो। अध्यक्ष दाहालले सत्ता सङ्कट टार्न सोमबारै प्रधानमन्त्री ओली र नेपालसँग परामर्श थालेका थिए। वरिष्ठ नेता नेपालले पूर्व माओवादीको भागमा परेको सरकार ढाल्दा त्यसको असर पार्टी एकतामै पर्ने स्पष्ट धारणा राखेपछि अविश्वासको प्रस्ताव प्रकरण विसर्जन भएको हो। वरिष्ठ नेता नेपालले र अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूको सोमबार बिहान काठमाडौँमा बैठक बसेका थिए। उक्त बैठकबाट अध्यक्ष दाहाल र वरिष्ठ नेता नेपालले सोमबारै त्यहाँको विवाद मिलाउन दूतका रूपमा जाजरकोट निवासी पार्टी केन्द्रीय सदस्य निरज आचार्यलाई सुर्खेत पठाएका थिए। सोमबार दिनभर र मंगलबार मध्याह्नसम्मका विभिन्न चरणको छलफलपछि दुवै समूहबीच एक भएर जाने सहमति भएको थियो। सहमति अनुसार नेपाल समूहलाई 3 मन्त्री र संसदीय दलको सचेतक दिने सहमति भयो। मुख्यमन्त्री समेत रहेका दलका नेता शाहीले मंगलबारै नेपाल पक्षीय सांसद कुर्मराज शाहीलाई सचेतकमा नियुक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRC मा एसिया प्रशान्त क्षेत्रबाट प्रतिनिधित्व गर्दै सन् 2021 देखि 2023 अवधिका लागि नेपाल पूर्ण निर्वाचित भएको छ। यो क्षेत्रबाट चीन, पाकिस्तान र उज्बेकिस्तान समेत निर्वाचित भएका छन्। 47 सदस्य रहने परिषदमा यो पटक 15 सदस्य सिटका लागि निर्वाचन भएको हो। एसिया पेसिफिक क्षेत्रमा निर्वाचित मध्ये चीनले 139, नेपालले 150, पाकिस्तानले 169 र उज्बेकिस्तानले 169 सदस्य राष्ट्रको मत पाएका छन्। 192 राष्ट्रको कुल मताधिकार रहने परिषदमा साउदी अरेबिया 90 मत मात्रै पाएर परिषद सदस्य हुन विफल भएको छ। यसअघि 2018 देखि 2020 को कार्यकालका लागि पनि नेपाल राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा निर्वाचित भएको थियो। संयुक्त राष्ट्रसङ्घले विश्वभर निर्वाह गर्ने मानव अधिकार रक्षा तथा प्रवर्धनका हकमा सबैभन्दा उच्च अन्तर सरकारी संयन्त्रका रूपमा यो परिषदलाई लिइने गरेको छ। न्युयोर्क स्थित राष्ट्रसङ्घीय स्थायी प्रतिनिधि अमृत बहादुर राईले नेपालले अन्तर्राष्ट्रिय मञ्चमा पाएको विश्वास र समर्थनको पक्षमा मानव अधिकार परिषदको निर्वाचन परिणाम आएको प्रतिक्रिया दिएका छन्। नेपालले अल्पविकसित तथा भूपरिवेष्टित मुलुकका पक्षमा साझेदारी विकास र समृद्धिका पक्षमा विगतमा झैँ आफ्नो आवाज उठाइरहने तथा सीमान्तकृत र जोखिममा रहेका समुदायका पक्षमा मानव अधिकार प्रवर्धनका दिशामा लागिरहने प्रतिबद्धता समेत गरेको स्थायी प्रतिनिधि राईले जानकारी दिए।
राष्ट्रिय सभा सदस्यमा मनोनित नेकपाका उपाध्यक्ष वामदेव गौतमको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको निरूपण दशैं अघि हुने सम्भावना लगभग टरेको छ। न्यायाधीशहरूको गणपूरक संख्या नपुगेकाले बुधबार पनि संवैधानिक इजलास स्थगित भएको छ। अब घटस्थापना अघि पर्सि शुक्रबार मात्रै संवैधानिक इजलास तोकिने दिन हो। तर कोरोना संक्रमणका कारण अधिकांश न्यायाधीश क्वारेन्टाइन र केही आइसोलेसनमा रहेकाले हरेक दिन 2-3 न्यायाधीशले मात्रै सर्वोच्चमा सुनवाई गरिरहेका छन्। बुधबार 4 न्यायाधीश उपस्थित भएकोमा एउटा संयुक्त र 2वटा एकल इजलास मात्रै गठन भएका छन्। आगामी शनिबार घटस्थापना हो। घटस्थापनापछि देशभरका न्यायालयमा सार्वजनिक बिदा हुनेछ। बन्दी प्रत्यक्षीकरणको निवेदन सुनवाईका लागि सर्वोच्च अदालत लगायत आंशिक रूपमा मात्रै खुल्नेछन्। कोजाग्रत पूर्णिमा अघि अड्डा अदालत नखुल्ने भएकाले त्यसपछि मात्रै गौतमको मुद्दा सुनवाईका लागि संवैधानिक इजलास गठनको सम्भावना रहेको सर्वोच्च अदालत स्रोतले जनाएको छ। यसअघिको अन्तरिम आदेशका कारण गौतमले राष्ट्रिय सभामा उपस्थित हुने बाहेक अरू कुनै पनि जिम्मेवारी पाउने छैनन्। अर्को सुनवाईबाट अन्तरिम आदेशबारे टुङ्गो नलाग्दासम्म त्यो यथावत रहनेछ।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
संघीय संसद प्रतिनिधि सभाकी सदस्य सानो शिवा पहाडीको बुधबार निधन भएको छ। लामो समयदेखि मृगौला र मुटुको समस्याबाट पीडित सांसद शिवाको उपचारकै क्रममा काठमाडौँ मेडिकल कलेजमा निधन भएको शिवाका परिवारका सदस्यलाई उद्धृत गर्दै ताप्लेजुङ सरोकार केन्द्रका उपाध्यक्ष टङ्क श्रेष्ठले जानकारी दिए। दुवै मृगौलाले काम गर्न छाडेपछि उनको केही समय अघि मृगौला प्रत्यारोपण समेत गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बनेकी सानो साङ्गीतिक क्षेत्रमा निकै अब्बल मानिन्थिन्। ताप्लेजुङमा जन्मेकी सानुको कर्मघर भने इलाम रहेको छ। विराटनगरको नोबेल शिक्षण अस्पतालमा शल्यक्रियाका क्रममा मृत्यु भएकी एक महिलाको शव बुझ्न आफन्त र परिवारका सदस्यले अस्वीकार गरेका छन्। पाठेघरको ट्युमरको सोमबार शल्यक्रिया गरिएकी सोलुखुम्बु नोचा सल्यान 4 की 35 वर्षीय तारादेवी भट्टराईको मृत्यु भएको जानकारी अस्पतालले मंगलबार बिहान आफन्तलाई दिएको थियो। चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भन्दै आफन्त र परिवारका सदस्यले कारवाहीको माग राख्दै शव जिम्मा नलिकन गएका छन्। उनीहरूले अस्पताल अगाडि नाराबाजी र प्रदर्शन पनि गरेका छन्। तारादेवीका श्रीमान ओम भट्टराईले सोमबार शल्यक्रिया गर्ने समय तय भएपछि PCR परीक्षण गर्दै आइतबार श्रीमतीलाई अस्पताल भर्ना गरिएको बताए। उनका अनुसार सोमबार बिहान 9 बजेतिर शल्यक्रियाका लागि अपरेसन थिएटरमा लगिएको थियो। पाठेघरको शल्यक्रिया गर्दा आन्द्राको ट्युमर देखिएकाले पाठेघर र ट्युमर नै फालेको कुरा चिकित्सकले बताएपछि आफूले धन्यवाद दिएको उनले सुनाए। आइसियुमा रहेकी श्रीमतीको रगत नरोकिएकाले पुनः अर्को पटक पनि शल्यक्रिया गर्नुपर्ने भन्दै चिकित्सकहरूले बेलुका अपरेसन थिएटरतिर लिएर गएको उनको भनाइरहेको छ। करिब आधा घण्टापछि आत्तिएको अवस्थामा रहेका चिकित्सकले भेन्टिलेटरमा लैजानुपर्ने भयो भन्दै अचेत अवस्थामा अक्सिजनसहित अपरेसन थिएटरबाट बाहिर निकालिएको उनले बताए। ट्युमर निकाल्ने बहानामा चिकित्सकले बिरामीको आन्द्रा काटिदिएको आफन्तको आरोप छ। मृत्युपछि उपचारमा लापरवाही गर्ने चिकित्सकलाई कारवाहीको माग गर्दै शव जिम्मा नलिएको उनले सुनाए। कारवाही नभएसम्म र शल्यक्रियामा भएका गल्तीको स्पष्ट जानकारी दिएर अस्पतालले कमजोरी नस्वीकारेसम्म शव नबुझ्ने ओमले बताए। यसैबीच मृत्युको विषयमा मंगलबार दिउँसो छलफल गर्ने भने पनि अस्पताल प्रशासनले वास्ता नगरेको आफन्तको गुनासो रहेको छ। शल्यक्रियामा सहभागी स्त्रीरोग विशेषज्ञ प्राध्यापक डाक्टर गेहनाथ बरालका अनुसार मृतक महिलाको पाठेघरमा तेस्रो चरण स्टेज 3 को क्यान्सर भइसकेको थियो। पाठेघरको साइडबाट फैलिएको क्यान्सर पिसाब थैली र आन्द्रासम्म पुगेको कारण शल्यक्रिया गरे पनि बिरामीलाई बचाउन नसकेको उनको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिड-19बाट संक्रमित भएको 2 साताभन्दा कम समयमै चुनावी र्याली आयोजना गरेका छन्।
फ्लोरिडामा उपस्थित भिडलाई सम्बोधन गर्दै उनले आफ्नो स्वास्थ्य अवस्था निकै उत्तम रहेको, रोग प्रतिरोधी बनेको बताए। ट्रम्पले चुनावी प्रतिस्पर्धी जो बाइडेनलाई कट्टर समाजवादीहरूको कठपुतलीको संज्ञा दिएका बीबीसीले उल्लेख गरेको छ। सम्बोधनका क्रममा ट्रम्पले सञ्चार माध्यमप्रति पनि आक्रोश व्यक्त गरेका थिए। सञ्चार माध्यमले आफूप्रति पूर्वाग्रह राखेको उनको दावी रहेको छ। ट्रम्पले यसअघि पनि पटक पटक सञ्चार माध्यमलाई विभिन्न आरोप लगाउने गरेका थिए। फ्लोरिडा राज्यको स्यान्डफोर्ड नगरमा गरिएको र्यालीका सहभागीले सामाजिक दूरी पालना गरेका थिएनन् भने कैयौँ बिना मास्क उपस्थित रहेका थिए। उनले समर्थकलाई मास्क तथा सामाजिक दूरी जस्ता सुरक्षात्मक उपायबारे प्रोत्साहन नगरेको भन्दै आलोचना गरेका छन्। कोभिड-19को संक्रमणपछि क्वारेन्टाइनमा रहेकी व्हाइट हाउसकी प्रेस सचिव केली मकइनालीले र्यालीका सहभागीलाई मास्क लगाउन प्रोत्साहन गरिने र सेनिटाइजरको व्यवस्था गरिने बताएको बीबीसीले जनाएको छ। डेमोक्रेट प्रतिस्पर्धी बाइडेनले पनि राष्ट्रपतिको व्यवहारको आलोचना गरेका छन्। राष्ट्रपति ट्रम्पले आगामी 4 दिनमा विभिन्न 4 राज्यका चुनावी कार्यक्रम गर्नेछन्। उनको कार्यक्रम राखिएको राज्यमा चुनावी प्रतिस्पर्धा निकै कडा हुने ठानिएको छ। हालसम्म न्युयोर्कका बासिन्दा रहेका ट्रम्प एक वर्ष अघि फ्लोरिडामा पनि बासिन्दा बनेका थिए। फ्लोरिडाको र्यालीपछि उनले पेन्सिल्भेनिया, आयोवा र नर्थ क्यालिफोर्नियामा कार्यक्रम गर्दैछन्। जर्मनीले दुई पल्ट पछाडि रहेको स्थिति उल्टाएर मंगलबार युइएफए नेसन्स लिग समूह चरणमा स्विजरल्यान्डलाई 3-3 को बराबरीमा रोकेको छ। यो नतिजापछि जर्मनी समूह ए को शीर्ष स्थानबाट एक अङ्कको दूरीमा रह्यो। सर्ज जेनाब्रीले 60औं मिनेटमा जर्मनीका लागि तेस्रो तथा अन्तिम गोल गरे। बराबरीले स्विजरल्यान्ड भने अहिलेसम्म जितविहीन रहेर समूहको अन्तिम स्थानमा रहेको छ। स्पेन भने यही समूहको अर्को खेलमा भाग्यमानी रहेन। स्पेन युक्रेनको हातबाट 1-0ले पराजित रह्यो। किभको ओलम्पिक रङ्गशालामा भएको खेलमा युक्रेनका लागि भिक्टोर सिन्गनकोभले 46औं मिनेटमा निर्णायक गोल गरे। किभको ओलम्पिक रङ्गशालामा भएको खेलमा युक्रेनको लागि भिक्टोर सिन्गनकोभले 76औं मिनेटमा निर्णायक गोल गरे। सन् 2010को विश्वकप विजेता स्पेन विरुद्ध युक्रेनको यो पहिलो जित हो। कर्णाली प्रदेशमा सत्ता सङ्कट टर्यो। राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा नेपाल फेरि निर्वाचित। नेकपा उपाध्यक्ष वामदेव गौतमको योग्यता सम्बन्धी विवाद निरूपण अब दशैंपछि। प्रतिनिधि सभा सांसद सानो शिवाको निधन। शव नबुझिकन फर्किए आफन्त, पाठेघरको शल्यक्रिया भन्दै आन्द्रा काटेको आरोप। कोरोना संक्रमित ट्रम्पले गरे चुनावी र्याली। र स्विजरल्यान्डसँग जर्मनीको रोमाञ्चक बराबरी, युक्रेनले स्पेनलाई हरायो। साँझ 5 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।